Hello and welcome to another video. यो भिडियोमा हामीहरू आउने दिनमा चाहिँ GCIL मा कस्तो खालको चाहिँ सिनेरियो चाहिँ क्रिएट हुन सक्छ भनेर हेर्छौँ। अब हामीले GCIL को लङ टर्मको चार्ट हेर्ने हो भने लगभग यो चाहिँ 317 को लेभलबाट बढ्न सुरु गरेको थियो। यो लेभलबाट बढ्दाखेरि यसले first, second, third, fourth, fifth गरेर स्मलर डिग्रीको यहाँ 5 वेभ फर्म गर्यो। यो चाहिँ एउटा as a leading diagonal form गर्यो र यसलाई चाहिँ हामीले एउटा फर्स्ट वेभ भनेर मान्न सक्छौँ। यसले यहाँनिर फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि यो सेकेन्ड वेभको लागि डाउन आयो र सेकेन्ड वेभ पनि कम्प्लिट भएपछि यो चाहिँ थर्ड वेभको लागि गएको थियो र लगभग यो 590 को लेभलमा चाहिँ यसले थर्ड वेभ चाहिँ कम्प्लिट गर्यो र थर्ड वेभ कम्प्लिट गरिसकेपछि यसमा चाहिँ अलिकति साइडवेज टाइपले चाहिँ यहाँ फोर्थ वेभको करेक्सन आएको देख्न सक्छौँ। यहाँनिर फोर्थ वेभको करेक्सन चाहिँ एज अ फ्ल्याट करेक्सन आएको छ, जस्तो कि यहाँ तपाईँहरूले इन्टर्नल स्ट्रक्चर देख्न सक्नुहुन्छ। ए वेभको लागि डाउन आउँदा एबिसी गरेर डाउन आयो, बी वेभको लागि जाँदा एबिसी गरेर गयो र सी वेभको लागि डाउन आउँदा चाहिँ first, second, third, fourth, fifth गरेर चाहिँ यहाँनिर डाउन आएको देख्न सकिन्छ। र यसको एउटा इक्जाम्पलको लागि म तपाईँहरूलाई एउटा चार्ट पनि देखाउँछु, जुन यहाँनिर एउटा फ्ल्याट टाइपको करेक्सन आएको छ र यहाँनिर हामीले देख्न सक्छौँ GCIL मा पनि यसरी 3, 3 र 5 को वेभमा चाहिँ यसरी रेगुलर फ्ल्याट टाइपको करेक्सन आएको हामीले देख्न सक्छौँ। र जुन यो सी वेभ हुन्छ, सी वेभ चाहिँ ए वेभभन्दा हल्का माथि नै इन्ड हुने गर्छ र यहाँ पनि हामीले देख्न सक्छौँ यो जुन सी वेभ छ, यो सी वेभ चाहिँ ए वेभभन्दा हल्का माथि नै कम्प्लिट भएको छ र यो लेभलमा यसले फोर्थ वेभ कम्प्लिट गरिसकेपछि त्यसपछि यो यसरी फिफ्थ वेभको लागि गयो र लगभग यसले चाहिँ यो 670 को लेभलमा चाहिँ यो फिफ्थ वेभ कम्प्लिट गरेसँगै एउटा हायर डिग्रीको चाहिँ फर्स्ट वेभ चाहिँ कम्प्लिट गरेको हामीले देख्न सक्छौँ। यो लेभलमा फर्स्ट वेभ कम्प्लिट गरेपछि त्यसपछि यहाँनिर एउटा सार्प खालको चाहिँ डाउनफल आयो। यसले यहाँनिर फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि यो ए वेभको लागि डाउन आयो र फेरि यो बी वेभको लागि गयो र अहिले चाहिँ यसरी सी वेभको लागि चाहिँ डाउन आउन लागेको जस्तो हामीले देख्न सक्छौँ। र यो सी वेभको टार्गेट भनेको चाहिँ 0.5 देखि 0.786 को लेभल हो। यो भनेको चाहिँ 490 देखि 389 को लेभल हो। अब यसमा पनि हामीले चाहिँ मोस्ट कमन टार्गेट हेर्ने हो भने जेनरली सी वेभ डाउन आउँदाखेरि यो 0.5 या त 0.618 को लेभलमा आउँछ। यो भनेको 490 देखि 450 को लेभल र कुनै कुनै बेला चाहिँ एकदमै रेयर केसमा चाहिँ यो 0.786 को लेभलमा आउने गर्छ र यसको टार्गेट भनेको चाहिँ 389 को लेभल छ। र आउने दिनमा यो डाउन आउँछ भने तपाईँहरूले चाहिँ मेनली चाहिँ यो लेभललाई चाहिँ फोकस गर्न सक्नुहुन्छ। र आउने दिनमा चाहिँ यसले यो लेभलतिर सी वेभ कम्प्लिट गरेसँगै यसले चाहिँ यहाँनिर हायर डिग्रीको फर्स्ट वेभ पनि कम्प्लिट गर्न सक्छ र त्यसपछि मात्र यसमा चाहिँ एउटा ठुलो खालको चाहिँ थर्ड वेभको चाहिँ मुभ आउन सक्छ। र सर्ट टर्मको लागि चाहिँ मैले यसमा केही डाउनफलै आउने देखेको छु। र यदि तपाईँहरूले GCIL को चार्टमा चाहिँ यो लेभलमा फर्स्ट वेभ कम्प्लिट भयो र यो लेभलमा चाहिँ सेकेन्ड वेभ कम्प्लिट भएर यही लेभलबाट चाहिँ यसरी थर्ड वेभको लागि जाने भनेर हेरिराख्नु भएको छ भने यो वाला प्रोबेबिलिटी चाहिँ एकदमै कम हुन्छ। यदि यसले यो लेभलमा सेकेन्ड वेभ कम्प्लिट गरेको थियो भने त्यसपछिको मुभ भनेको चाहिँ इम्पल्सिभ मुभ हुनुपर्थ्यो। थर्ड वेभ भनेको जेनरली इम्पल्सिभली बढ्ने गर्छ। यो लेभलमा यदि सेकेन्ड वेभ कम्प्लिट भएको थियो भने त्यसपछि चाहिँ यो first, second, third, fourth, fifth गरेर यसरी 5 वेभमा बढ्नु पर्थ्यो। तर हामीले यहाँनिरको स्ट्रक्चर हेर्ने हो भने यो जुन स्ट्रक्चर छ यो चाहिँ एबिसी गरेर 3 वेभमा मात्र मुभ भएको छ। त्यही भएर यो चाहिँ इम्पल्सिभ वेभ भन्दा पनि करेक्टिभ वेभ हुने प्रोबेबिलिटी नै आइछ। र मेरो पर्सनल ओपिनियनमा चाहिँ मैले चाहिँ यो चाहिँ एउटा सेकेन्ड वेभको लागि चाहिँ डाउन आउन लागेको देखेको छु। र अहिलेको लागि चाहिँ मैले यो वाला सिनेरियोकै हायर प्रोबेबिलिटी देखेको छु। किन भन्दाखेरि यो लेभलमा यसले लोकल्ली बटम लगाएपछि पनि यहाँबाट इम्पल्सिभली बढेको छैन, यहाँनिर एकदमै साइडवेज टाइपले खेलिरहेको छ। जेनरली थर्ड वेभ भनेको पावरफुल जाने गर्छ र थर्ड वेभमा चाहिँ खासै साइडवेज चाहिँ खेलिरहँदैन। त्यही भएर यो ओभरअल यहाँनिरको जुन मुभ छ यो ओभरअल मुभ नै करेक्टिभ वेभ नै हुन सक्ने प्रोबेबिलिटी चाहिँ आइछ। र यसलाई चाहिँ हामीले एउटा ट्रेडिसनल वेमा पनि एनालाइसिस गर्न सक्छौँ। यहाँनिर हामीले यसको स्ट्रक्चर हेर्ने हो भने यसले चाहिँ एउटा हेड एन्ड सोल्डर चाहिँ फर्म गर्न लागेको जस्तो देख्न सकिन्छ। जस्तो यहाँ तपाईँहरूले चार्टमा देख्न सक्नुहुन्छ, यसले चाहिँ यहाँनिर लेफ्ट सोल्डर फर्म गर्यो, त्यसपछि यहाँनिर हेड फर्म गर्यो र एक्ज्याक्टली यहाँनिर चाहिँ राइट सोल्डर पनि फर्म गरेको देख्न सक्छौँ। र जुन यो हेड एन्ड सोल्डरको प्याटर्न छ यो चाहिँ भ्यालिड भइसकेको छैन, तर जेनरली यस्तो खालको प्याटर्न बनेर ब्रेक भयो भने चाहिँ त्यसपछि एउटा सार्प खालको चाहिँ डाउनफल चाहिँ आउने गर्छ। तपाईँहरूले यहाँ एउटा इमेज पनि देख्न सक्नुहुन्छ। यहाँनिर यसले लेफ्ट सोल्डर फर्म गर्यो, त्यसपछि हेड फर्म गर्यो र त्यसपछि फेरि यसले यहाँ राइट सोल्डर फर्म गर्यो र जब यसले चाहिँ एउटा नेक लाइनलाई ब्रेक गर्छ त्यसपछि चाहिँ यो चाहिँ एकदमै सार्प खालको चाहिँ डाउन जाने गर्छ। र GCIL को अहिलेको स्ट्रक्चर हेर्ने हो भने यसले चाहिँ हल्का त्यस्तै खालको चाहिँ स्ट्रक्चर चाहिँ फर्म गरेको हामीले देख्न सक्छौँ। तर पनि यो प्याटर्नलाई चाहिँ अहिले नै हामीले चाहिँ कन्फर्मेसनको रूपमा चाहिँ लिनु हुँदैन। तर हामीले यसलाई एलियट वेभ थ्योरी अनुसार हेर्ने हो भने चाहिँ यो चाहिँ सर्ट टर्ममा चाहिँ मैले डाउन आउने देखेको छु। लगभग यो 490 देखि 389को रेन्ज छ। यो रेन्जमा आएर चाहिँ यसले सेकेन्ड वेभ कम्प्लिट गरेर मात्र बढ्न सक्ने चाहिँ प्रोबेबिलिटी चाहिँ हाई हुन्छ। र यसमा हामीले भोल्युम हेर्ने हो भने यहाँनिर अहिले डाउन जाँदाखेरि भोल्युम पनि एकदमै ठुलो खालको भोल्युम आइरहेको छ र लगभग यो 610को लेभलबाट एउटा राम्रो खालको बियरिस क्यान्डल पनि फर्म भएको चाहिँ हामीले चाहिँ देख्न सक्छौँ। र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो चाहिँ मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।